Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
एउटा हत्या आरोपीलाई एकाएक कारागारबाट झिकेर तपाईले लाउनु भएको जस्तो सांसदको बिल्ला लगाएर शपथ गराएर फेरि जेलै पठाइन्छ, यो बुझाइदिनुहोस् त मलाई।
हाम्रो कानुन त हिजो थियो, जुन कानुन हिजो थियो निर्वाचन हुँदा पनि, म यति भनौँ, निर्वाचनको बेला पनि त कानुन थियो। त्यतिखेर त्यो कानुनले उम्मेदवार हुन रोक्न सक्नु पर्थ्यो वा रोक्न सक्नु पर्दैन थियो? रोक्न त सकेन, परिणामले त त्यही देखायो, मुद्दा त त्योभन्दा अगाडि नै थियो नि। त्यतिखेर को सरकारमा हुनुहुन्थ्यो त्यो छोडौँ, को को हुनुहुन्थ्यो होला, तर या त कानुनले रोक्नु पर्थ्यो या त कानुन पालना गर्न अभियोग लागेकालाई सरकारले रोक्नु पर्थ्यो। हामी त्यहीँ चुक्यौँ, मलाई त्यस्तो लाग्छ। म यहाँभन्दा बढ्ता भन्न चाहन्न, यति नै खुलस्त हुन्छ होला। पर्छ
एउटा आँखा बिजाउने अलिकति चित्त नबुझ्ने कुरा, त्यो तपाईँले पहिरिनु भएको चाहिँ नि लेपेल लगाएर कोही मान्छे जेल जान्छ भने त्यो लेपेल लाउने हैसियतमा त्यो कैदी रहन्छ कि?
त्यो त कानुनको परिपालना हो, कानुनको परिपालना हुनु पर्यो नि। जबकि आरोप लागिसक्यो, अदालतले त्यो कुरा भनेको छ भनेपछि अदालतकै कुराले त अक्सन रोकियो, अदालतकै कुराले कोही जेल जानु पर्यो, ठिक होला बेठिक होला जे होला, तर जानु त पर्यो। त्यसैले यस्तो प्रवृत्तिहरू आउँदा दिनमा हामी दिने कि नदिने सोच्नु चाहिँ यता पर्छ जस्तो लाग्छ मलाई। किनभने कस्तो नैतिक मूल्य र चरित्रसहितको राजनीतिको मानक बनाउने हो। कानुनको पालना त सरकारले गर्यो नि।
अब स्क्यान्डल्सहरूकै कुरा गर्दाखेरि सबैभन्दा चर्चित र अहिले सतहमा रहिरहेको आज मात्रै सार्वजनिक लेखा समितिले वाइड बडी नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गर्दाखेरि भ्रष्टाचार भएको ठहर गरेको छ। दुई पूर्व मन्त्री, एक वर्तमान मन्त्री, सचिवहरू, यसलाई सरकारले भ्रष्टाचार गर्दिन सहदिन भनेर एउटा ओजिलो उद्गार प्रस्तुत गरेको थियो, तर आफ्नै पालामा यी सब अवतरित हुँदाखेरि सरकारको मनोदशा कस्तो छ?
म एउटा कुरा बहुत स्पष्टसित बताउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सङ्कल्प लिनुभएको छ समृद्धि, सुख र भ्रष्टाचार रहित समाजको, त्यसमा हामी एकदमै डे वानदेखि हाम्रो बिदाईको दिनसम्म हामी दृढ रहन्छौँ। मान्यतामा, व्यवहारमा को दृढ रहन्छौँ रहन्नौँ त्यो व्यक्तिगत रूपमा पनि भर पर्ने कुरा हो। ती कुराहरूले यी कुरा लिग्यासीको रूपमा हिजोदेखि सुरु भएर आए वा आजकै मन्त्रीज्यूले गर्नुभयो, एउटा प्रश्न त बाँकी छ। दोस्रो, संसदीय उपसमितिले त्यो विषयलाई उठायो, उसले सार्वजनिक गर्यो, समितिलाई नबुझाइकन त्यो त्यहीँ अलिकति समितिभित्रै पनि छलफलको विषय रहेकै छ।
तर अहिले त समितिले नै निर्णय गरिसक्यो नि,
तेस्रो, सरकारले पनि यसमा समिति बनाएको छ सघाउनकै निम्ति, त्यो कुराको तथ्य पत्ता, सत्य तथ्य पत्ता लगाउनकै निम्ति।
त्यो काम सरकारको कि एउटा संवैधानिक अङ्ग छ, अख्तियार उसको हो?
दोषी होइन, अख्तियारलाई नगर्नु भनेर त हामीले पनि भनेको छैन। सरकारको पनि दायित्व हो कि सरकारले पनि जाँचबुझ ऐन 2026 अनुसार त्यो कुरा गठन गर्यो। किनभने नि यहाँ एउटा गजब छ, जाँचबुझ त्यो समिति नबनाउन्जेलसम्म किन बनाएन भनेर नि शङ्का गरियो। अब बनाएपछि यसलाई फेरि किन बनाएको भनेर विवाद नगरौँ होला भूषणजी।
एक थरी मान्छे यो वाइट बडीको तपाईँले जसरी भन्नुभयो नि कि यो लेगेसीको रूपमा आउँछ, यो कतै पोलिटिकल एउटा चाहिँ नि अदृश्य साँठगाँठ त होइन, सबैलाई चाहिँ नि उन्मुक्ति दिनका लागि तै चुप मै चुप
होइन, यो म एकदम अब म एउटा कुरा बताउँ कि संसद सुरु भएको दिन प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यूले नै यो कुराको माग गर्नुभयो। सरकारले त्यही आधारमा छानबिन समिति बनायो।
भनेपछि त्यस्तो कुनै रङ डुइङ छैन यसमा, ट्रान्सप्यारेन्टली अगाडि बढ्छ।
छैन, आउँछ आउँछ,